दर्शकहरू, यो अन्तर्वार्ता होइन, यो संवाद हो, यो रोचक संवाद हो, उत्प्रेरणामूलक संवाद हो, रचना सहितको संवाद हो। यो संवादबाट प्रतिभा पनि यहाँहरूले देख्न पाउनुहुन्छ र जीवनका रङ्ग तरङ्ग, सुख दुःख र मार्गदर्शनको कुराहरू पनि बुझ्ने मौका मिल्न सक्छ। कविता, लेख रचनाहरू, गजलहरू, मुक्तकहरू, शायरीहरू, गीतहरू छन् भने हामीसँग सम्पर्क गर्नुहोला। हामी पनि तपाईँलाई यहाँ आमन्त्रण गर्छौँ यस्ता रमाइला कार्यक्रमहरूका लागि।
अब यो भन्नाले चाहिँ हरेक मानव जगतलाई मोटिभेसनल अनिवार्य चाहिन्छ। हजुरबाट चाहिँ मैले मोटिभेसनल पाएँ, र यस्तै मोटिभेसनहरू मलाई मात्र होइन, म जस्ता हजारौँ लाखौँ करोडौँलाई चाहिँ। नमस्ते।
नमस्ते, आराम हुनुहुन्छ?
एकदम।
हाम्रो फेरि भेट भयो आज।
हजुर हजुर, धेरै खुसी लागिरहेको छ।
एउटा कुरा अचम्म लाग्यो मलाई अहिले भर्खरै, तपाईँ अघिल्लो हाम्रो कुनै भेटमा तपाईँको बोलीको आवाजको क्वालिटी अर्कै थियो, आज त फेरि अर्कै सुन्छु, के हो यो?
पहिलाको कार्यक्रममा चाहिँ म एउटा ड्रामा गर्दै थिएँ, त्यो एउटा ड्रामा हो, त्यही भएर चाहिँ त्यो बेलाको ड्रामाले गर्दा अहिले चाहिँ यो रियल हजुरले सुनिरहनु भएको छ।
ए, यसको मतलब तपाईँले मलाई अलिकति अभिनयात्मक शैलीले प्रश्न गर्दै हुनुहुन्थ्यो। तपाईँ आवाज पनि अर्कै बनाई बनाई नाटकीय शैलीले मलाई क्वेसन गर्नुभएको।
हजुर।
तपाईँको आवाज त्यस्तो थिएन?
थिएन, थिएन, मैले
हो, आजको आवाज अर्कै लाग्दैछ मलाई। आज यो नेचुरल चाहिँ हो कि जस्तो लागिरहेछ। ओके, आज तपाईँको विषयवस्तु केही छ कि?
आज मेरो विषयवस्तु चाहिँ एउटा रचनात्मक खालको छ। त्यसमा चाहिँ मैले आफूले एउटा लेख सृजना गरेको छु।
ओके।
त्यो लेखको विषयमा हजुरसँग चाहिँ यसो
तपाईँका रचनाहरू।
हजुर हजुर।
प्रेरणा।
हजुर हजुर।
त्यो कविताको शीर्षक।
हजुर हजुर।
आहा, कति राम्रो। यो कविता वाचन गर्नुभन्दा पहिला मलाई एउटा कुरा भनिदिनुहोस् न, प्रेरणा भनेको तपाईँले के गरी बुझ्नु भएको छ जीवनमा?
प्रेरणा भन्नाले मेरो हिसाबमा जोबाट चाहिँ हामी जीवनलाई चाहिँ एउटा चाहिँ राम्रो दिशामा लैजानलाई एउटा सपोर्ट दिन्छ, जसले चाहिँ सहयोग गर्छ, जसले चाहिँ नयाँ नयाँ रूपहरू, नयाँ नयाँ गुणहरू यसरी प्रयोग गर्नुपर्छ, यसरी लानुपर्छ भनेर एउटा आइडिया दिन्छ, दिनेवाला व्यक्ति नै मेरो लागि चाहिँ प्रेरणा जस्तो लाग्छ।
कस्तो राम्रो। वास्तवमा मान्छेहरूले भन्छन् प्रेरणाले, उत्प्रेरणाले, मोटिभेसनले के हुन्छ र? सुन्यो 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 कसैको मोटिभेसन सुनुन्जेलसम्म जोस जाँगर आउँछ, अनि त्यो सुन्न छोडेपछि घर फर्केपछि चाहिँ ए मैले के सुने, ए सुनुन्जेल चाहिँ रमाइलो भएको थियो तर जीवन उस्ताको जस्ताको तस्तै छ भन्ने हुन्छ भनेर धेरैको मुखबाट सुनिन्छ यो कुरा। तपाईँले सुन्नु भएको छ नि यस्तो कुराहरू?
मैले पनि सुनेको।
तर मेरो अनुभव चाहिँ के छ भनेदेखि यदि त्यो कुरा सुनेर फर्किसकेपछि दिमागमा केही पनि आएन, उत्प्रेरणा जागेन केही काम गर्नको लागि, सुनुन्जेल मात्रै मोटिभेटेड भएको थियो त्यो मान्छे, सुनेर गएपछि भएन, फेरि बिर्स्यो सबै कुरा भने मेरो दृष्टिकोणमा चाहिँ त्यो मोटिभेसनै होइन, त्यो प्रेरणा नै होइन।
एकदम।
प्रेरणा त यस्तो हुन्छ कि एकपल्ट सुनेपछि जीवनभरिको लागि त्यसले काम गरोस्। के टपिकमा बोलेको छ नि, के टपिकमा सुनेको छ नि, जीवनभरिको लागि काम गरोस् कि, त्यो चाहिँ रियल मोटिभेसन हो। त्यस कारण मोटिभेसनको नाममा त्यो भाषण हुनसक्छ, त्यसले किन प्रभाव पारेन? अनि मान्छेले भन्छ ए मोटिभेसनलाई काम गर्दैन। होइन, गर्छ काम, तर त्यो सही मोटिभेसनले काम गर्छ। यहाँ त के छ भने मोटिभेसनको नाममा अब म्याथ पढाउने टिचर पनि मोटिभेटर, साइन्स पढाउने टिचर पनि मोटिभेटर, होइन त? अफिसको बोस पनि मोटिभेटर। अब जेको पनि एउटा विशेषज्ञता हुन्छ नि त। विशेषज्ञता भएन भने त्यो मोटिभेसन नै एउटा विकृति बनिदिन्छ कि।
एकदम।
तपाईँको कविता मोटिभेसन, प्रेरणा, उत्प्रेरणासँग सम्बन्धित लाग्यो। अहिले मैले केही कविता सुन्नुभन्दा पहिला केही भने आफ्नो मनको कुरा, त्यही विषय रहेकोले तपाईँलाई यसमा केही भन्नु छ अनि कविता सुनाउला।
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आज म यहाँसम्म छु नि, त्यो प्रेरणाबाटै छु।
वाह वाह रे वाह।
आज म सङ्गीतको दुनियाँमा पनि मैले पाइला टेकिरहेको छु, त्यो प्रेरणाबाटै टेकिरहेको छु।
आहा, कति राम्रो।
मलाई लाग्छ भविष्यमा जोबाट मैले प्रेरणा पाएँ, म जुन कल्पनामा मैले जुन कुरा देखेको थिएँ त्यहाँसम्म पुग्छु जस्तो लाग्छ।
अब यहीँनिर ठ्याक्क तपाईँको प्रेरणाको कविता चाहिँ कस्तो छ अब सुनौ।
भइहाल्छ नि, मैले बोकेर आएको छु, हजुरलाई म प्रस्तुत गरिहाल्छु।
कृपया।
कविताको शीर्षक छ प्रेरणा।
प्रेरणा,
एकदम प्रेरणा। अब म सुरु गरौँ त?
प्लिज।
हस्, धन्यवाद। विलिन भइगयौ तिमी, विलिन भइगयौ तिमी, दिई मलाई प्रेरणा।
आहा।
आँखाले खिच्यो तस्बिर तिम्रो, आँखाले खिच्यो तस्बिर तिम्रो, मुटुभित्र सजाउन प्रेरणा।
वाह वाह रे वाह वाह।
खोजे फेरि निकाल्न मुटुबाट, खोजे फेरि निकाल्न मुटुबाट, भुल्न तिमीलाई प्रेरणा। दिएन तर अनुमति मुटुले, दिएन तर अनुमति मुटुले, पाइँदैन रे भुल्न तिमीलाई प्रेरणा।
वाह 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 वाह।
भन्छ मुटुले होइन टाँसेको, भन्छ मुटुले होइन टाँसेको, आफैले तिम्रो तस्बिरलाई प्रेरणा।
आहा।
पाई अनुमति प्रेरणाबाटै, पाई अनुमति प्रेरणाबाटै, टाँसेको भन्छ तस्बिरलाई प्रेरणा।
वाह वाह।
अब छैन मसँग जवाफ, अब छैन मसँग जवाफ, दिन मुटुलाई प्रेरणा। फेरि भन्छ रोएर मुटुले, फेरि भन्छ रोएर मुटुले, भन्नलाई तिमीलाई प्रेरणा। पुरा वर्ष दिन आँखाले तिमी, पुरा वर्ष दिन आँखाले तिमी, आँखालाई मेरो स्पर्श प्रेरणा।
आहा।
अब तिमी नै भन दिउँ जवाफ कसरी, अब तिमी नै भन दिउँ जवाफ कसरी, म मुटुलाई प्रेरणा।
वाह वाह।
दोष आफैमा लिन्छु सबै, दोष आफैमा लिन्छु सबै, गङ्गाजल सरी पवित्र प्रेरणा। सदा मुस्कुराइरहनु जीवनमा, सदा मुस्कुराइरहनु जीवनमा, सम्झिबस्नेछु तिमीलाई प्रेरणा, सम्झिबस्नेछु तिमीलाई प्रेरणा।
वाह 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 रे वाह। विकेजी, एउटा कुरा भनिदिनुहोस् त।
हजुर हजुर।
तपाईँले जुन प्रेरणाको विषयमा एउटा रचना तयार पार्नुभयो, अहिले सुनाउनु भयो, प्रेरणा दुई किसिमले आउँछ कि मूलत एउटा बाहिरी प्रेरणा, बाहिरबाट आउने प्रेरणा, एउटा चाहिँ आन्तरिक रूपमा जन्मिने, स्वयंबाट जन्मिने प्रेरणा। त्यो कवितामा पनि यो दुईटा रूपहरू अलिअलि अलिअलि मिसिएको जस्तो लाग्छ मलाई, जानी नजानी है। तपाईँको जीवनमा बाहिरी प्रेरणाले बढी काम गर्यो कि आन्तरिक प्रेरणाले बढी काम गर्यो, यथार्थ के हो?
अब यो यस्तो छ, मलाई चाहिँ सुरुमा चाहिँ बाहिरी प्रेरणाबाट चाहिँ उजागर गरिदिनु, अनि जुन बाहिरी प्रेरणा मैले पाएँ त्यसपछि मेरो अन्तरात्माको प्रेरणाले त्यो बाहिरी प्रेरणासँग चाहिँ तालमेल गर्यो।
तालमेल गर्यो,
त्यसपछि यो कुराहरू बलियो।
अनि अन्तरात्मा बलियो भएर गयो। अहिले तपाईँलाई सामान्यतया दुःख तनावहरू पर्दा खासै असर पर्दैन?
पर्दैन।
वाह।
यस्तो दुःखहरू कति भोगियो, कति समेटियो त्यसलाई।
भनेपछि दुःख भोगेको भने पनि एक किसिमको त्यो पनि प्रेरणा हो। दुर्घटना परेर हातै भाँचियो कसैको भने उसको लागि सानो काँडाले घोचेको के हो र?
हजुर हजुर। त्यो
ओके, तपाईँ त्यो अवस्थामा हुनुहुन्छ, खुसी लाग्यो।
एकदम।
हातमा बाँसुरी छ, मैले यादै नगरेको। ओके, एउटा बाँसुरीको धुन पनि सुनौ कि अब?
भइहाल्छ।
धेरै रमाइलो आज कार्यक्रम हाम्रो भेटघाट धेरै एकदमै रोचक किसिमको भइरहेछ।
एउटा धुन सुनाउँ।
हजुर, बिल्कुल।
कि अहिले मिल्दैन?
मिल्छ, मिल्छ।
मिल्छ है? ल ल ल, कृपया।
तपाईँ ढुक्क रहनुहोस्।
आहा, यो जादु, यो जादु, यो जादु तपाईँको धेरै मेहनतपछि, साधनापछि आएको जादु जस्तो लाग्यो।
हजुर, यो वर्षौँको मेहनत, वर्षौँको साधना।
वर्षको मेहनत,
यसलाई साधारण साधनाले।
तपाईँसँग कतिवटा प्रतिभा छ? एउटा रचना गर्ने प्रतिभा देखियो, एउटा वाद्य वादनको प्रतिभा देखियो, अरू केही छ?
अरू प्रतिभा भन्नाले हाम्रो नेवारी परम्परा अनुसारका गीत, हाम्रा बाजागाजाहरू पनि म त्यसलाई प्रस्तुत गर्छु।
प्रस्तुत गर्नुहुन्छ।
त्यस पश्चात म धेरै थोरै गायन क्षेत्रमा पनि प्रवेश गरेको छु।
वाह, गीत पनि गाउनुहुन्छ?
हजुर हजुर,
ओके। तपाईँलाई हेरेर तपाईँका साथी सङ्गत, इष्टमित्र, छरछिमेक उहाँहरूले पनि केही प्रेरणा लिनु भएको होला कि क्या हो?
लिएको हुनुपर्छ।
लिएको हुनुपर्छ।
मेरो समाजमा मलाई लिएर धेरैले प्रेरणाहरू लिएको जस्तो मलाई लाग्छ। कतिले मलाई चाहिँ गुनासो
तर यो पनि छ जीवनमा कि कसैले केही राम्रो काम गरेको छ भनेदेखि उसलाई आहा, कस्तो क्षमता भएको मान्छे, कस्तो सिप भएको मान्छे, कस्तो कला जानेको मान्छे, जीवन कला जानेको मान्छे भन्ने पनि एउटा समुदाय हुन्छ।
हुन्छ
त्यसको ठ्याक्कै विपरीत ढोङ्गी, त्यस्तो पनि छ नि समाजमा।
एकदम।
राम्रो मान्छेलाई पनि ढोङ्गी, कुरै नबुझिकन भनिदिने ढोङ्गी, त्यो पनि छ फेरि, होइन? तपाईँको यसमा के अनुभव छ यो विषयमा?
हजुरको कुरा बिल्कुल सही हो। अब यो हाम्रो समाज नै कस्तो भन्दाखेरि जसले चाहिँ समाजको लागि चाहिँ ज्ञानमूलक कुराहरू, समाजलाई परिवर्तनको कुराहरू दिन खोज्छन्, उहाँहरूलाई चाहिँ कतिपयले ढोङ्गी नै भन्ने गर्छन्। र थोरै मात्राले चाहिँ जसले चाहिँ जीवनकला बुझेको छ, जसले चाहिँ जीवनलाई सार्थक बनाउन के गर्नुपर्छ भन्ने कुरा बुझेका छन्, उहाँहरूले चाहिँ एउटा चाहिँ प्रेरणाकै रूपमा लिनुहुन्छ।
तपाईँको कुरा सही छ। अर्को कुरा यस्तो पनि छ यो विषयमा अलिकति चिन्तन गरेर बस्दाखेरि यस्ता कुराहरू धेरै बुझ्न सकिन्छ। स्वयंभित्र ज्ञान छ भनिन्छ। जस्तो कसैले तपाईँलाई ढोङ्गी भनिदियो, तपाईँलाई कसैले ईर्ष्या गर्यो, तपाईँलाई देखेर, तपाईँको क्षमता देखेर जलन भयो उसलाई भने उसले ए बिके भन्ने मान्छे खराब छ है भनेर अनेक तर्क वितर्क गरेर अरूलाई कन्भिन्स गर्न खोज्छ। किन भने तपाईँ माथि पुग्नुहुन्छ उसलाई डर छ कि, तर उसले यो चाहिँ बुझेको छैन जीवनको दर्शन। त्यस्तो मान्छेले के चाहिँ बुझेको हुँदैन भने तपाईँ भनौँ, मैले एउटा उदाहरण मात्रै दिएँ, सबैको जीवन कहानी यस्तै यस्तै हुन्छ लगभग लगभग। किनभने मैले चिनेको मान्छेले राम्रो प्रगति गर्यो, मलाई फाइदा छ कि घाटा छ उसले खोइ बुझ्छ। मैले चिनेको मान्छेले प्रगति गर्यो भनेदेखि ऊ ठाउँमा पुग्यो पछि मलाई फाइदा छ नि। मैले नचिनेको मान्छेले प्रगति गर्यो भने मलाई के फाइदा?
हो त,
उसबाट मैले सहयोगै लिन सक्दिनँ पछि। नचिनेको मान्छेले मलाई सहयोग गर्दैन।
हजुर,
चिनेको मान्छे ठाउँमा पुग्यो, मैले भन्दा बढी प्रगति गर्यो, उसबाट त मलाई फाइदै फाइदा छ नि त जीवनमा। ऊ ठुलो मान्छे भएर मलाई बिग्रियो के, मलाई त सप्री पो रहेछ उल्टै। पछि त्यही मान्छेले मलाई केही ठुलो सहयोग गर्न सक्छ ठाउँमा पुग्यो भने। त्यसकारण मेरो भनाइ त पुसअप पो गर्ने हो त, जलन किन गर्ने, हो कि होइन?
एकदम सही। हजुर, हो, एकदम
यही कुरा मान्छेहरूले बुझ्यो भनेदेखि यो ईर्ष्या निर्मूल भएर जान्छ, जलन निर्मूल भएर जान्छ।
एकदम।
तर यही दर्शनै बुझ्दैन नि। अब तपाईँको यस्तै यस्तै विषयमा अर्को कुनै रचना छ भने सुनौँ।
एउटा रचना छ अझै,
कस्तो खाले रचना हो? कवितै हो कि अरू केही हो?
कविता होइन, एउटा सानो लेख जस्तै छ। यो चाहिँ हामी समाजमा चाहिँ एउटा कर्तव्य सम्बन्धीको सानो एउटा लेख।
कर्तव्य, लगभग यस्तै विषय आइरहेछ है। ल ल, प्रस्तुत गर्नुहोस् त, के छ?
सुरु गर्छु। कर्तव्य। जन्म दिने बुवा आमा भनेका भगवान सरी हुनुहुन्छ। बालक छँदा जो कोहीको लागि बुवा आमाको माया ममता बिना हुर्कन कठिन छ भने बुढेसकालमा छोराछोरीको माया ममता बिना बुवा आमालाई बाँच्न धेरै गाह्रो छ।
पक्का।
त्यसैले उमेर पुगेका बुवा आमाको उचित रेखदेख गर्नु, बिरामी हुँदा औषधि उपचार गर्नु, मिठो मसिनो खानेकुराहरू खुवाउनु, यी सबै छोराछोरीका कर्तव्य हुन्। यदि कुनै छोराछोरीहरूले कर्तव्य पालन गर्नु भएन भने उसका आफ्ना छोराछोरीहरूले पनि ऊमाथि कर्तव्य पालन गर्ने छैन।
पक्का पक्का।
हामीले जस्तो बिउ रोप्छौँ उस्तै खालको फल फल्ने त हो। यदि कुनै छोराछोरीले सम्पत्तिको लोभमा अर्थात् बुवा आमाको वृद्ध भत्ता, जग्गा जमिन, बैङ्क ब्यालेन्स जस्ता धन सम्पत्ति हात पार्ने प्रलोभनले मात्र बुवा आमालाई आफूसँग राख्ने सोच गर्छ भने त्यो बिल्कुल गलत हो। यदि कसैले यस प्रकारको पाप गर्छ भने एक दिन पाप धुरीबाट कराउनेछ। होसियार रहनुहोला।
हो, हरेक क्रियाको फल प्रतिफल त प्राप्त हुन्छ नै, प्रकृतिको नियम हो। सही कर्म गर्यो सही फल प्राप्त हुन्छ, गलत कर्म गर्यो गलत फल प्राप्त। तपाईँले आफैले चिन्तन गरेर लेख्नुभयो केही सानो लेख जस्तो, आफ्नो मनका भावना, समाजको यथार्थ, होइन? तपाईँ यस्तो लेखिरहँदाखेरि कस्तो लाग्छ मनमा? कस्तो आनन्द आउने, अथवा मैले लेख्न पाएँ भन्ने, अथवा लेखेर कतै प्रकाशित भएनन् भनेदेखि दुःख लाग्ने, अथवा यसै गरी यस्तो प्लेटफर्महरू, मिडियाका प्लेटफर्ममा आउँदाखेरि खुसी लाग्ने, अथवा जोस आउने, अथवा ठिकै छ यो त्यति महत्त्वपूर्ण कुरा चाहिँ होइन, आफ्नो कामधन्दा अलग्गै छन्, पेसा व्यवसाय जीवन भन्ने लाग्ने, कस्तो लाग्छ?
मलाई त आज खुसी लागिरहेछ, हजुरसँग भेट्न पाएँ, यहाँ आएर चाहिँ म भित्र भएको रचनालाई यहाँ प्रस्तुत गर्न पाएँ। यो जतिको खुसी अरू छैन। मैले समाजमा पनि कर्तव्य के हो भन्ने कुराहरू दर्शन गर्न, बुझाउन पाएँ।
राम्रो, धेरै राम्रो।
धेरै राम्रो लाग्छ मलाई, धेरै राम्रो, प्राउड फिल भइरहेछ।
दर्शकहरू, तपाईँहरू पनि यस्तो रचनाहरू छ, कविता, लेख रचनाहरू, गजलहरू, मुक्तकहरू, शायरीहरू, गीतहरू छन् भने हामीसँग सम्पर्क गर्नुहोला। हामी पनि तपाईँलाई यहाँ आमन्त्रण गर्छौँ यस्ता रमाइला कार्यक्रमहरूका लागि। तपाईँको यो कुराले गर्दाखेरि हामीले उतापट्टि पनि अलिकति जानकारी गराउन पायौँ अहिले। अनि आज कार्यक्रममा यी दुईटा रचनाहरू लिएर प्रस्तुत हुँदाखेरि आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
आजको कार्यक्रम भनेको बिल्कुलै मोटिभेसनल कार्यक्रम भयो। यसबाट पक्का भयो। यसबाट अब म मात्र होइन, अब हाम्रो यो कार्यक्रमलाई चाहिँ दर्शकहरूले हेरिरहनु भएको छ र उहाँहरूलाई पनि मोटिभेसन भयो र उहाँ पनि अब यो ठाउँमा आउन सक्नुहुन्छ र यहाँ आएर चाहिँ उहाँहरूको मनका भावनाहरू प्रस्तुत गर्ने अवसर पाउनु। अब यो भन्नाले चाहिँ हरेक मानव जगतलाई मोटिभेसनल अनिवार्य चाहिन्छ। हजुरबाट चाहिँ मैले मोटिभेसनल पाएँ र यस्तै मोटिभेसनहरू मलाई मात्र होइन, म जस्ता हजारौँ लाखौँ करोडौँलाई चाहिँ हजुरले जरुरी छ।
जरुरी छ। पक्का
पक्का।
अब यो हाम्रो आजको यो भलाकुसारी यस्तो रोचक लागिरहेछ मलाई स्वयं भित्रै, के त रचना पनि छ, उतापट्टि जीवनका रङ्ग तरङ्गका कुरा पनि छन्। यसमा एकदमै इच्छुक भएर आउनुभयो यो कार्यक्रमका लागि, धेरै खुसी लाग्यो मलाई आज। फेरि मौका मिल्यो भने भेटौँला।
भइहाल्छ नि, हजुरको सेवा, हजुरको आशीर्वाद पाउनुको लागि म हजुर आज आइरहनेछु।
दर्शकहरू, यो अन्तर्वार्ता होइन, यो संवाद हो, यो रोचक संवाद हो, उत्प्रेरणामूलक संवाद हो, रचना सहितको संवाद हो। यो संवादबाट प्रतिभा पनि यहाँहरूले देख्न पाउनुहुन्छ र जीवनका रङ्ग तरङ्ग, सुख दुःख र मार्गदर्शनको कुराहरू पनि बुझ्ने मौका मिल्न सक्छ।
भन्ने हाम्रो उद्देश्य छ। हामी कतिको सफल भयौँ आजको श्रृङ्खलामा? फेरि उपस्थित हुनेछौँ योभन्दा अझै रोचक संवाद लिएर। अन्तर्वार्ताको रूपमा यसलाई नबुझिदिनु होला, भलाकुसारी हो। मेरा पनि जिज्ञासा रहन्छन्, हाम्रो गेस्टको पनि जिज्ञासा रहन्छन्, मेरा पनि जवाफ रहन्छन्, गेस्टको पनि जवाफ रहन्छन्। संवादको रूपमा हामी यो कार्यक्रमलाई प्रस्तुत गर्दैछौँ। हस्,